दिदीहरू जोगबनीदेखि आएको कारणले चाहिँ म यहाँ ओसो पार्कमा चाहिँ घुम्न लागेको छु। भेना, यहाँ हाम्रो भेना टोपी लगाउने। बर्खामा आउँछ नि भेना। भएको ल टिकट यहाँ। अनि यहाँ चाहिँ रक गार्डनमा यहाँ दिदी भेना मेरो पछाडि आउँदै, पर दिदी जानुभयो। यहाँ चाहिँ फोटो खिच। भेडा अँ भ्यागुता। अब त्यहाँनिर सर्प निस्किन्छ भ्यागुता। यो चाहिँ आज धरानको Asian Dragon Park, children park. यहाँ चाहिँ हाम्रो दिदी भेना आउनुहुँदैछ। खिचिदिन्छु ल। पार्क, धरानको पुरानो ओसो पार्क छ। प्लेइङ एन्ड यहाँ चाहिँ केटाकेटी मात्रै खेल्न पाउँछ। यस्तो छ। यहाँ चाहिँ मेरो दिदी भेनाहरू जोगबनीदेखि आउनुभएको। यो त पछि बनाएको क्या। यहाँ बाढीले अस्ति यो लगेर। चिल्ड्रेन पार्क। जङ्गल जुको पार्क एसटी गार्डनको ब्रिज हो यो चाहिँ। यस्तो बनाएको छ अहिले चाहिँ एसटी गार्डन ब्रिज। अनि यहाँ निस्किने ठाउँ रहेको रहेछ। गार्डन भ्युजहरू चाहिँ। यहाँ चाहिँ सकियो। यताको पार्क चाहिँ सकिसकेर चाहिँ अब फेरि घर चाहिँ धरानतिर लाँदैछु। देखाउनु गाइजहरू है। यहाँको टिकटले माथि काम दिन्छ हो, फाल्टै काट्नुपर्ने फेरि। अब यहाँ काटेको छु टिकट अघि चाहिँ, अब यहाँ काटेकोले पनि भएन। अनि अब माथि अर्कै टिकट काट्नुपर्ने रहेछ। गाइजहरू है, यस्तै छ धरानको मौलिक पर्यटक स्थल। यहाँ चाहिँ ओसो गुरुको तपाईँको ओसो महापरिनिर्वाण ध्यान केन्द्र। यहाँ चाहिँ तपाईँको ओसो मात्रै ध्यान गर्नु राम्रो हुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मेरो यहाँ दिदी भेना पर आउनुहुँदैछ जोगबनीदेखि, मेरो फुपू, जेठी फुपूको छोरी ज्वाइँहरू, शोभा दिदी र भेना। अनि उहाँहरूलाई चाहिँ म यहाँ घुमाउनु लिएको छु आज। धरान यहाँ तर पनि यस ठाउँमा चाहिँ घुम्नु आउनु भएको थिएन, त्यही भएको कारणले यहाँ चाहिँ म ल्याइरहेको छु उहाँलाई चाहिँ। जिन्दगीमा के होला धन, घुमौँ फिरौँ सबैजना, नघुमे जाला परान, घुमौँ है धन, उमेर ढल्क्यो जाला परान। अहिले त्यो बाटो बनाउने भएको कारणले त्यता यो बाटो त्यता बनाएको रहेछ, भित्री बाटो बनाएको रहेछ। अनि यता पनि बनाउँदै निर्माण कार्य धमाधम सुरु हुँदै रहेछ। अनुको लागि त्यहाँनिर पुरा। अनि यता चाहिँ बहिनीहरू टिकटक बनाउँदै धमाधम। यतादेखि चाहिँ बाटो अहिले यता निर्माण कार्य भएको कारणले यतादेखि बाटो भएको रहेछ। यहाँ त्यो दिदी बिहान आउँदैछ, सकि नसकी अर्को सम्मको। आराधन सोलु दुध कुण्ड। यहाँ चाहिँ सोलुको माया पोखरी, सोलु दुध कुण्ड अरे। खिच्ने यहाँ फोटो। ल जाउँ अब। ए म एउटा अनि पठाउनु नि त्यो। पार्क पनि मजाले घुमियो, मजाले घुम्यो। अहिले उता बाटो बनाउँदैछ, त्यही भएर उता बाटो बनाउने कि। ल यहाँ सानो बारी आउँछ यहाँ त। अनि बर्खामा त असारमा त सानो भेला आउँछ यतातिर। कति राम्री नानी रहेछ हौ यो। के हो तिम्रो नाम? यस्तो दामी फोरा है, ए फोरा त यस्तो दामी निस्केको छ फोरा चाहिँ।
ल यता त।
पशु पार्कमा यस्तो दामी फोरा है पानीको चाहिँ, पानीको फोरा। राति त यो पुरा किसिम किसिमको बोल्छ क्या, रङ्गी चङ्गी। पुरा यहाँ बत्ती नै बत्ती बोल्छ। हामी त बेलुका आउँछौँ नि त घुम्नु आयो भने, राति मजाको देख्छ क्या।
एक्लो आउँछ कि बुढा लिएर आउँछ?
हाँ
एक्लो आउँछ बुढालाई?
एक्लै।
बुढालाई पनि लिएर आउँछ त।
उनीहरू काम हुन्छ, उनीहरू त शनिबार आउँछ नि त, उनीहरू साथीहरूसँग आइहाल्छ।
त्यहाँ छ टोइलेट जाऊ तिमी। पार्कमा। लेडिज पनि छ नानी।
अँ लेडिज पल्लोपट्टि त्यही एउटै ठाउँ छिर्ने छ। यहाँ चाहिँ आराधन भोटिस्ट पर्यटक स्थान। यहाँ चाहिँ यस्तो छ दामी फोटो। ल मैले भरे तपाईँ टिकटक हानिदिन्छु म तपाईँहरूको दुईजनाको दिदी भेनाको।
किया मैंने किया है।
जानु जानु जानु। मोमो चाहिँ पाउँछ त्यहाँ दामी।
चाउमिन पाउँछ होला नि त।
राँगाको चाहिँ अलिक चाउमिन चाहिँ।
मसिनो मिठो हुँदैन कि पाइहाल्छ। त्यति भात खान्छु भने।
छ ठिक हो नि त। गो यो त गएको त भेना किन? ए होइन, सोध्नुको लागि भेनाले भेनाहरूको त्यो उयो सभा क्या, भेनाहरूको त्यो उयसको